यहाँबाट हामी बिस्तारै बजार हुँदै अब एयरपोर्ट जान्छौँ। आज हामी यहाँबाट बिदा हुँदैछौँ र आज नेपाल फर्किन्छौँ। बाटोको दृश्यहरू यस्तो छ, खुल्ला सफा हरियाली, पानी पनि हल्का हल्का परिरहेको छ। ल, तिनसुकियाको मेन सिटी यस्तो छ। बजारको चलपल, पसलहरू भर्खरै खोल्दैछ, प्रायः जस्तो खोल्दैछ। 10 बजीदेखि मात्रै खोल्छ नेपालको टाइमले 10 बजी लागिसक्यो। यहाँको भर्खर 15 मिनट ढिलो भनेपछि भर्खर यहाँ 9:30 भइरहेको छ। यो चाहिँ ट्रेनको बाटो है। यस्तो छ बजार, तिनसुकिया बजार। ल, अब एयरपोर्ट जाँदैछु है। तिनसुकियाको एयरपोर्ट, डिब्रुगढ एयरपोर्ट।
डिब्रुगढ।
यस्तो छ भ्यू। यस्तो छ यहाँको दृश्य, एकदम हरियाली। आज मौसम एकदम शीतल छ, घाम लागेको छैन, आज एकदम शीतल छ। ओ फाइटर प्लेन उडिरहेको छ माथि, देख्यो त्यहाँ?
वायुसेना, वायुसेना, वायुसेना।
आमामा, देख्यो नि रहेछ।
वायुसेनालाई के भन्छ सानो?
ओ एयरफोर्स उडिरहेको छ है यहाँ, एयरफोर्स ट्रेनिङ गरिरहेको छ।
ट्रेनिङ गरेकोलाई यहाँ।
खोइ कहाँ गयो? एउटा हुने एउटा
एउटै पाइलट मात्रै हुन्छ।
ल, अब हामी अहिले डिब्रुगढको एयरपोर्ट आइपुग्न लाग्यो। अब यहाँबाट हामी बागडोग्रा उड्नेछौँ। त्यसपछि बागडोग्राबाट हामी गाडीमा भद्रपुरसम्म जानेछौँ अनि भद्रपुरबाट फेरि काठमाडौँको यात्रा हुनेछ। यहाँभित्र ओ के हो,
डिब्रुगढ एयरपोर्ट।
डिब्रुगढ रहेछ नि त एयरपोर्ट हो। ल, अब एयरपोर्ट आइपुग्यो। Dibrugarh. Welcome to Dibrugarh airport. Dibrugarh रहेछ नि त, त्यहाँ त ग्रह लेखेको छ त। ल, यहीबाट हामी उडान भर्नेछौँ। अब यहाँबाट चाहिँ हामी बागडोग्रा जानेछौँ। बागडोग्राबाट ल एयरपोर्ट अराइभल एयरपोर्टको एरिया यस्तो चाहिँ। यहाँ बोर्डिङ पास लिनुको लागि जानु। ए हो, अहिले एयरपोर्टमा छु निमल राशि म। अनि अब नेपाल जानको लागि रेडी। यहाँ बोर्डिङ पास लिइसक्यो हामी दुइटा गएँ। अहिले यहाँ खाजा खान लाग्यो। अब गरम पानी मिलेको? ए वापस आ गया। अब सबै चेक इन भइसकेर बोर्डिङ पास लिएर अब प्लेनभित्र जाँदैछौँ है। बोर्डिङ पास हो। अब हामी बागडोग्रा जान्छौँ अनि त्यसपछि त्यहाँबाट उता उता सिलगढी हुँदै अनि भद्रपुरबाट काठमाडौँको यात्रा गर्नेछौँ। एयर इन्डिया है, एयर इन्डिया फ्लाइटबाट जाँदैछु। प्लेनभित्र ल, यस्तो ठुलो छ यो एयर इन्डिया फ्लाइट। हाम्रो सिट चाहिँ 19F रहेछ, 19F अझै तल। एयर इन्डिया फ्लाइटमा बागडोग्रा जाँदै मान्छे छैन हेर्न प्लेन। अस्तिको त्यो क्र्यासले डराएको कि है, के हो, मान्छे छैन, सबै प्लेन खाली छ, सबै खाली।
Ladies and gentlemen, fully, fully ready from our side. We expect about 5 minutes of delay due to traffic congestion. Thank you.
जहिले पनि यात्रा गर्नुभन्दा अगाडि यसरी चाहिँ अनि अष्टमङ्गलको पाठहरू, गुरु रिम्पोछेको प्रार्थनाहरू अनि ताराको प्रार्थनाहरू गर्न सक्यो भने धेरै राम्रो हुन्छ है। हस्। ल एयर इन्डियाको फ्लाइट अब उड्दैछ है, उड्दैछ, उडिहाल्यो नि, थाहै हुँदैन यहाँको त प्लेन उडेको। हामी पखेर माथि परेको नि त। र पानी सानो त्यत्रो छ है, पानी सानो। टाटा कम्पनीको एयर इन्डिया लेखेको छ। ल अहिले जाँदैछ बादलमाथि। दुई मुख रहेछ, दुई मुख पानी त एक मुख दुई मुखमा सार्ने। एयर इन्डियाको दिएको है चोको चिप रे, खाएर हेरौँ न कस्तो रहेछ। सिम्बु आमा बादलहरू खतरा दिँदैछ। ल सुरक्षित हामी बागडोग्रामा ल्यान्डिङ गर्यो अहिले है। ल बागडोग्रा एयरपोर्ट।
सभी अतिथियों से निवेदन है कि सीट बेल्ट संकेत बंद किए जाने तक कृपया अपने निर्धारित स्थान पर ही बैठे रहें। ऊपर बने सामान कक्ष ना खोलें। सामान कक्ष खोलते समय सावधान। AI 2726 से दिल्ली जाते हुए अब हम आपसे विदा लेते हैं।
Bagdogra हवाई अड्डा।
नमस्ते।
ल बागडोग्रा
Dear guest, welcome to Bagdogra. The temperature outside is 32 degrees.
ल नेमाटा चाहिँ आउँदैछ अब हामी बागडोग्रा आइपुग्यो। यहाँबाट बाहिर निस्किने हो। आइपुग्यो भद्रपुरबाट पनि। यहाँबाट के अरे बागडोग्रा। अनि उताको फ्लाइट त बेलुका मात्रै हो नि त, 5 बजेपछि मात्रै। अब काँकडे बिताएर बस्दै गर्छ।
रोड कस्तो राम्रो है, दामी रहेछ रोड।
बिहार रोड हो।
बिहार रोड हो यो?
हजुर, पछाडि बिहार, बिहार, कलकत्ता, दिल्ली।
यो रोड बिहार जोड्छ। ल बागडोगरा एयरपोर्टबाट अब हामीले काँक्रेभित्ता जाँदैछौँ। त्यसपछि आज इभिनिङको फ्लाइट छ काठमाडौँ।
त्यो त दार्जिलिङको पहाड।
त्यो कालो बिरालोले बाटो काटे जस्तै
हो, त्यस्तै नै बस्छ नि त।
कुन चाहिँ बिरालोले काटेर नराम्रो भयो होला, अरू सबैले नराम्रो भयो है।
त्यस्तै। ल अब नेपाल छिर्यो हामी। इन्डियाको यो नेपाल र इन्डियाको बोर्डर होइन, काँक्रेभित्ता र सिलगढीको के अरे नाम?
मेचीपुर। मेचीपुर।
मेचीपुरको चेकिङ सकेर अब नेपाल प्रवेश आफ्नो देशमा। बाई इन्डिया। निमन्ट्रासी खुसी छ केटा?
हजुर।
आइपुग्यो आफ्नो देश। ल, इन्डिया छोडेर अब काँक्रेभित्ताबाट पनि हामी भद्रपुर एयरपोर्ट जाँदैछौँ। यहाँ चियाबारी यस्तो छ है, यो सर्टकट बाटो है, हाइवे बाटो नभएर।
सबै धान खेत हो।
त्यो पर पर धानको खेतहरू रहेछ है, धान रोप्दै रहेछ। यो चाहिँ मेन हाइवे राम्रो छ, सफा छ। ल अहिले हामी यहाँ बागडोगरा एयरपोर्टबाट काठमाडौँ जाँदैछौँ। बुद्ध एयरको प्लेन आइसकेको छ है। अब लाग्दैछौँ हामी। घाम चर्केको अलिक एकदम कालो देखिरहेको छ। पर हिमाल देखिरहेको छ, हिमाल कुन हिमाल हो? ल अब हामी काठमाडौँमा अवतरण गर्दैछौँ। अनि यहाँ के भन्छ बनेपाबाट आएको रहेछ है। अनि नाला हुँदै अहिले यहाँ सूर्यविनायक आइपुग्यो। त्यो पछाडि बग्दो सूर्यविनायकको छेउतिर। त्यहाँ इँटाको कारखानाहरू देखिरहेको छ। ल यो त्यहाँ पोखरी, के पोखरी छ नि त्यहाँ? भक्तपुरको के पोखरी हो त्यो? ल यो काठमाडौँको दृश्य ऊ पर देखेको छ एयरपोर्ट है, एयरपोर्ट देखिरहेको छ यहाँबाट। अब अघि हामी अलिकति फ्लाइट डिले भएको कारणले फेरि हाम्रो प्लेन घुम्दैछ यताबाट। टक्क घुमेर अब हामी एयरपोर्टपट्टि जानेछौँ अवतरणको लागि। ल अब हामी अवतरणको लागि तयारी छौँ। ओ यहाँ सिधा एयरपोर्ट देखिरहेको छु त। अब त्यतै घुमेर जाने हो फ्लाइट। टक्क अब उता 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 घुम्छ। एयरपोर्ट पनि घुम्यो है। गाडीहरू देखिरहेको छ तर। ल काठमाडौँको दृश्य, यो मेन रोड कोटेश्वरको रोडहरू। ल अब एयरपोर्ट आइपुग्यो, अवतरण गरियो। डाङ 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 डाङ। ल बत्ती बल्यो। फाल्ने भयो। आइपुग्यो आफ्नै ठाउँ।